पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ।
सर, गएको आर्थिक वर्ष यो नगरपालिकाको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ? बजेट कार्यक्रम नीतिहरू पनि ल्याइसक्नु भएको छ होला, विशेष प्राथमिकता नगरपालिकाले कुन क्षेत्रलाई दिन्छ?
धन्यवाद सर। अब हामीले गत आर्थिक वर्षमा टोटल हाम्रो बजेटको चाहिँ औसत खर्चमा चाहिँ तपाईँको चाहिँ 79.9393% हामीले चाहिँ खर्च गर्न सफल भएका छौँ। जसमध्ये चालुतर्फ 85.84 र पुँजीगततर्फ चाहिँ 72.42% हाम्रो खर्च भएको छ। र हामीले गत वर्षमा हाम्रो प्राथमिकता प्राप्त क्षेत्र भनेकै अब कृषि, स्वास्थ्य, शिक्षा। अब शिक्षा क्षेत्रमा हाम्रो ठुलो लगानी रह्यो। हामीले प्रत्येक विद्यालयलाई एउटा चाहिँ त्यहाँको चाहिँ बालबालिकालाई ड्रप आउट नहोस् भन्ने किसिमले नै हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। र अलिकति हाम्रो यो सिमानासँग जोडिएका क्षेत्रहरूमा अलिक ड्रप आउट हुने बालबालिकालाई चाहिँ पढ्न नपठाउने किसिमको चाहिँ प्रवृत्ति रहेको थियो। त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै आएका छौँ। र यो वर्ष पनि हाम्रो चाहिँ कार्यक्रम विगत वर्षकै जस्तै निरन्तरतालाई दिएर हामीले शिक्षा, अब स्वास्थ्य, कृषि, अब पूर्वाधार विकास क्षेत्रमै हामीले चाहिँ प्राथमिकता दिएर अगाडि बढेका छौँ।
सबै पालिकाहरूले शिक्षा, स्वास्थ्य, कृषि, आर्थिक विकासलाई मात्रै प्राथमिकता दिएको, पूर्वाधारलाई मात्रै प्राथमिकता दिएको पाइयो सर।
हजुर,
यसरी चार पाँचवटा क्षेत्रलाई मात्रै प्राथमिकता दिँदा अन्य क्षेत्रहरू फेरि छुट्टान अथवा विकास हुन नसक्लान् भन्ने डर पनि हुन्छ, के भन्नुहुन्छ?
पक्कै पनि हो। वास्तवमा यो हाम्रो यो सङ्घीयता आइसकेपछि हाम्रो चाहिँ स्थानीय सरकारको काम कारवाहीमा परेकै क्षेत्र यिनै रहेको हुनाले हामीले वास्तवमा भौतिक पूर्वाधारका क्षेत्रमा साथसाथै हाम्रो चाहिँ समाजमा विद्यमान रहेका विकृतिलाई हटाउने किसिमका यस्ता हानिकारक अभ्यास जस्ता क्रियाकलापलाई निरूपण गर्न यिनीहरूलाई समाजबाट चाहिँ अलिकति समाजमा जगडिएको यस्ता प्रथालाई चाहिँ हटाउने किसिमले हामीले एउटा मानवीय विकासको कार्यक्रमलाई नै अघि सारेका छौँ। जस अन्तर्गत विभिन्न लक्षित वर्गका कार्यक्रम छन्। अब विभिन्न ठाउँमा गाउँमा गएर चाहिँ हामीले चाहिँ विभिन्न जनचेतनामूलक कार्य पनि हामीले गर्दै आइरहेका छौँ। अब यो स्वाभाविक रूपले जनताले खोज्ने भनेकै अब यो अब मुख्यतया यही बाटाघाटा, पुल पुलेसा, बत्ती पानी नै भएको हुनाले र स्वास्थ्य, मुख्यतः स्वास्थ्य यो के अरे हाम्रो चाहिँ मौलिक अधिकार पनि भएको हुनाले स्वास्थ्य शिक्षालाई नै हामीले बढी फोकस गर्नु परेको हो।
आर्थिक पारदर्शिता र सुशासन कायमका लागि के गर्नु भएको छ? तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ यस नगरको, भनिदिनुहोस् न।
हामीले आर्थिक पारदर्शितालाई एउटा मुख्य के अरे प्राथमिकता दिएर हामीले यो चौमासिक प्रगति प्रतिवेदन गर्ने, एउटा चाहिँ सूचनाको अन्तर्गतको चाहिँ स्वतः प्रकाशन गर्ने जस्ता हामीले क्रियाकलापहरू गरेका छौँ। र हामीहरू यस विषयमा हामीले चाहिँ एउटा चाहिँ सार्वजनिक सुनवाई पनि गर्ने गरेका छौँ र यो वर्षको चाहिँ हामीले गर्न सकेका छैनौँ, तर हामीले निकट भविष्यमा नै एउटा चाहिँ सार्वजनिक सुनवाई गर्ने हाम्रो कार्यक्रम रहेको छ। जसले गर्दा हाम्रा नगरवासीहरूलाई चाहिँ नगरपालिकाले के कस्ता क्रियाकलाप गरे भन्ने कुरामा चाहिँ उनीहरू पनि अब एउटा सचेत नागरिक भएको नाताले स्पष्ट हुन पाउन्, जानकारी लिन पाउन् भन्ने हाम्रो उद्देश्य रहेको छ।
सम्भावनाहरू खास के रहेका छन् नगरपालिकाको र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू के हुन्?
वास्तवमा स्थानीय सरकारलाई काम गर्ने क्रममा विभिन्न चुनौतीहरू आइपर्न सक्छन्। अब आइपर्ने गरेका छन्, त्यसलाई चाहिँ एउटा चाहिँ अब हाम्रो चाहिँ मेयर साहबको कुशल नेतृत्वबाट चाहिँ यसलाई चाहिँ राजनीतिक रूपले चाहिँ समस्या सुल्झाएर अब आगामी दिनमा पनि त्यस्ता केही कमी कमजोरी भएका छन् भने त्यसलाई चाहिँ क्रमशः सुधार गर्ने क्रममा हामीले चाहिँ सबै नगरवासीको चाहिँ सर्वोपरि हेतुको लागि हामीले चाहिँ कार्य गर्दै आएका छौँ। र यो पक्कै पनि यो काम गर्दाखेरि विभिन्न किसिमका चाहिँ बाधा अवरोध चुनौतीहरू आइरहन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ आपसी सहमतिमा नै हामीले चाहिँ समाधान गरेर अगाडि बढेका छौँ।
जनप्रतिनिधि र तपाईँहरूको सम्बन्ध कस्तो छ, कर्मचारी र जनप्रतिनिधिको?
अब वास्तवमा दुवै जनप्रतिनिधि र कर्मचारीको कर्तव्य भनेको राष्ट्र सेवा गर्ने हो, दुवैको मिसन एउटै हो है। उहाँहरू चाहिँ के अरे इलेक्टेड हुन्छन्, हामी सिलेक्टेड हुन्छौँ। त्यो हिसाबले चाहिँ हामी आफ्नो चाहिँ मिसनमा चाहिँ चुकेका छैनौँ। हामी एउटा सहकार्य, समन्वय र निर्देशात्मक जनप्रतिनिधिहरूको चाहिँ एउटा मार्गनिर्देशनमा हामीले काम गर्ने गरेका छौँ। त्यसमा कुनै अहिलेसम्म त्यसमा कुनै अप्ठ्यारो बाधा विरोध छैन।
गुलरियामा प्रदेशका कार्यालय त्यसै गरेर सङ्घीय कार्यालयहरू पनि रहेका छन्। समन्वय सहकार्य कुन कुन कुरामा हुन्छ ती निकायसित तपाईँहरूको?
अब के सङ्घीय संरचना अनुसार अनि सङ्घीयता अनुसार अब तीन तहको सरकार त्यो स्पष्टै भएको कुरो हो। र हामी स्थानीय सरकार हामी पनि कुनै छुट्टै एउटा चाहिँ स्वायत्त नभइकन हामी पनि मातहतका के अरे तालुक निकाय सरकारसँग हामी समन्वय सहकार्य गरेर हामी चाहिँ आपसी अब उहाँहरूको चाहिँ समन्वयमा हामीहरू चाहिँ काम गर्दै आएका छौँ। र हाम्रो चाहिँ वास्तवमा स्थानीय सरकार यो काम गरेको हिसाबले सङ्घीय सरकार प्रदेश सरकारसँग अलग हुन सक्दैन। उहाँहरूबाट चाहिँ प्राप्त हुने मार्गदर्शन, उहाँ प्राप्त हुने चाहिँ बजेट यी आदि कुराबाट हामी सधैँ के अरे काममा जत्रोचित्त भएर लागेका छौँ। र म एउटा यस नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत र साथै जिल्ला समन्वय समिति बर्दियाको पनि एउटा जिल्ला समन्वय अधिकारीको रूपमा एउटा भूमिका जिम्मेवारी निर्वाह गर्दै आइरहेको छु। र मैले समन्वय अधिकारीको हिसाबले पनि मैले बर्दिया जिल्लाका आठै पालिकाका त्यहाँका चाहिँ प्रमुख, त्यहाँका चाहिँ प्रमुख प्रशासकीय अधिकृत, अध्यक्ष सबैसँग एउटा समन्वयकारी भूमिका निभाउनु पर्ने हुनाले यस सम्बन्धीमा समन्वय र चाहिँ सहकार्यको बाटोमा चाहिँ यस बर्दिया जिल्लामा कुनै पनि दुविधा नभएको जानकारी गराउँछु।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हवस्, धन्यवाद।